हेलो हेलो, नमस्कार नमस्कार तपाईहरु सम्पूर्णलाई जसले यो भिडियो हेरिराख्नु भएको छ। प्रत्यक्ष रूपमा मैले तपाईलाई आज चाहिँ बेलाका नगरपालिकाको वार्ड नम्बर 8 सेतिखोला भन्ने स्थान भनौँ बिचगाउँतिर प्रवेश गर्नै लाग्दाखेरि जुन मदन भण्डारी राजमार्गबाट दक्षिणतर्फ कर्कले खेल मैदान अथवा राधाकृष्ण टोलतिर प्रवेश गर्ने प्रवेशद्वारको दुईपट्टि वाल उठाउने काम जारी रहिरहेको अवस्थामा तपाईहरुलाई यो भिडियो मैले देखाइरहेको छु। अहिले यहाँ काम चाहिँ निरन्तर रूपमा भइरहेको छ भनौँ न। दुईपट्टि यसरी चाहिँ वाल, यसरी ढुङ्गाकै वाल भनौँ न, यो स्टार्टिङ फेस भयो यहाँबाट, यो हाइवेबाट चाहिँ यसरी लाग्दै गर्दाखेरि यहाँबाट सुरु भएर यो वाल चाहिँ मन्दिर राधाकृष्ण मन्दिर चाहिँ टोलमा प्रवेश गर्छ भनौँ। यो बाटो कति फुटे हो? 8 मिटर, 8 3 24 भनेपछि 25-26 फुटको बाटो निर्माण भएको छ। दुवैतर्फी वाल लगाइसके पश्चात बाटोलाई माथि फिलिङ गरेर चाहिँ रोडागिटी ओछ्याएर ओछ्याउने भन्ने कार्य हुन्छ। तत्कालै हिँड्न चाहिँ अब यसै गरी अलिकति अप्ठ्यारो केही समयको लागि। यो कहिलेसम्म सम्पन्न हुन्छ? असार मसान्त भनेपछि असार अन्तिमसम्म सक्ने आयोजना होला सायद, जहाँसम्म यो बुझ्न सकेको छैन। तर पनि मोटामोटी काम चाहिँ अब लगभग आधी उधीभन्दा बेसी भइसकेको रहेछ भनौँ न। अब यो सुरुमा त वाल नै लाउने काम सम्पन्न भइसकेपछि माथि बाटो फिलिङ गर्न त खासै धेरै समय लाग्दैन।
अब एक तलै पुऱ्याएँ। अब झापातिर गएर बस्ने भन्दैछु, के बस्नु।
यसरी बाटो निर्माण भइरहँदा पनि खुसी लागेर आउँछ होइन त आमा? बाटो घर अगाडि भयो,
आमै हाँसेको हाँसै छन्, हेर न यो बाटो बनिएदेखि।
आमै हाँसे हाँसे हामी हेरेको अरे है।
अब पित्त पनि सुन भयो, म अब के गरौँ कि के गरौँ भन्दैछु।
ल अनि अब बाली नालीको कुरा गर्नुपर्दा चाहिँ यसरी चाहिँ अब लटरम्मै मकै को घोगा लागिसकेको अवस्था, मकै लगभग पोली खाने बेलाको समय चाहिँ भएको छ भनौँ। सबैतिर यो गाउँतिर एक छत्त रूपमा मकै चाहिँ
मकै त भइगयो नि, पाकिगयो,
छन्।
मकै पाकिसक्यो।
अब यसै गरी म तलेसम्म जाँदाखेरि भिडियो लामो बन्न सक्छ, म इन्डिङको भिडियो बनाउन सक्छु। अब केही समय कट गरेर अलिक तलको म भिडियो हजुरलाई घर छेउ आसपास त्यहाँ भएको ठाउँमा देखाउने छु। अब यो चाहिँ खानेपानीको पाइप रहेछ। यहाँ अब वाल यो चाहिँ बाटो क्रस गराउँदाखेरि थुपारेको पाइप भनियो। अब हो बाटो बाटोमा अब निर्माणाधीन सामानहरू, अब यो ट्याङ्कीहरू, यो यिनीहरूकै होला ट्याङ्कीहरू पनि होइन, निर्माणकर्ताहरूकै राखिएको छ।
सबै
वाललाई चाहिँ पानीले भिज्छ भनेर चाहिँ प्लास्टिकले छोपेको छ।
चार पाँचवटा ट्र्याक्टर छन्, जेसिबी छन्, सामान
यो आजै सम्भवतः आजै गरेको वाल हुनसक्छ, पानी पऱ्यो भने सिमेन्ट बगाउँछ भनेर होला सायद।
यहाँसम्म त ल्याइसक्यो, एउटा ऊ तल पुऱ्याइसक्यो
यतापट्टिको वाल चाहिँ पल्लो छेउसम्म पुर्याइसकेको छ भनेदेखि दायाँपट्टिको बायाँपट्टिको वाल चाहिँ यहाँसम्म ल्याइएको छ।
अब यति मात्रै
अब त्यहाँ तल हरियो टिन लगाएको, निलो टिन लगाएको घरसम्म पुग्नलाई लगभग लगभग 50-60 मिटरको दूरी मात्रै छ।
उनीहरूले गरेको त्यहाँदेखि
माथिबाट आइरहँदा चाहिँ यहाँ बाटो अलिकति घुमेको छ। यो चाहिँ
अलिकति
श्री राधाकृष्ण टोल विकास संस्था लिमिटेड संस्था। बाटो अलिक घुमो, यहाँ बाटो बन्दैछ, विकास हुँदैछ होइन।
ए यहाँ त हुन
यहाँ चाहिँ ठुलो खाल्टो परेको छ।
भवनै बनाइदिएछ। के गरेको हौ केटा हो यो भन्नु पर्दैन।
अब यही बालुवा लगाएर त्यहाँ पुर्दा हिँड्ने चाहिँ बाटो बन्न सक्छ है। आज बजार
शनिबार
पानीको यो हाल चाहिँ छैन, यहाँ पाइप साइप उडाइ पुर्काइ आज त गाडीले
बाटो बन्दाखेरि पाइप उड्यो, त्यहीबाट पानी आएन, पानी पनि उड्यो।
छैन पानी।
ल के को पानीले खाएर बस्नु त?
उता पनि त्यस्तै होला। के हो नाम?
रमेश।
तिम्रो नाम के हो?
पवन।
पवन। तिम्रो?
नाइन।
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 नाइम खतरा छ त गाडे। ल ठिक छ। यहाँ हाम्रा गाउँले कोचापुचे भाइ बहिनीहरू बाटो निर्माण यो चाहिँ बन्नै बाँकी छ। भर्खर यहाँ ढुङ्गा थुपार्ने काम हुँदैछ। अब घरतिर प्रवेश गरियो।